हामी अहिले सामुदायिक दुना टपरी उत्पादन साझा केन्द्र सुनकोशी गाउँपालिका 3 सुकुटे सेरामा चाहिँ स्थापित भएको यो उद्योग 2081 साउन 29, 30, 31 गतेको अविरल वर्षाको कारण उद्योग चाहिँ पूर्ण रूपमा क्षति भई त्यहाँबाट चाहिँ विस्थापित भएको अवस्था छ। र अहिले हामी यो साँचोगढी नगरपालिका वार्ड नम्बर 10 सुकुटेमा चाहिँ यो उद्योग सञ्चालन गरिरहेका छौँ। हामीले यो नितान्त सामुदायिक वनमा आधारित यो उद्योग हो र हामीले महिला आमा दिदीबहिनीहरूलाई आंशिक रोजगारी दिने उद्देश्यका साथ यो उद्योग हामीले सञ्चालनमा ल्याएका छौँ। र हाम्रो पुनः पहिरोबाट विस्थापित पश्चात पनि हामीले यो अहिले भर्खरै सञ्चालनमा लिएर आएको नि 1-1.5 महिना भयो। यो मेसिनहरू सबै पूर्ण अवस्थामा चाहिँ भग्नावशेष थियो। त्यसपछि अहिले हामीले यहाँ उत्पादन गरेर बजारमा ल्याइसकेका छौँ। यो उद्योग चाहिँ डिभिजन वन कार्यालय सिन्धुपाल्चोकबाट चाहिँ यो मेसिन चाहिँ अनुदानमा उपलब्ध भएको हो र सुनकोशी गाउँपालिकाले चाहिँ भवन निर्माण गरिदिएको थियो। सोही भवन चाहिँ पूर्ण रूपमा क्षति भयो र मेसिन पनि पूर्ण रूपमा क्षति भएर हामीले एक स्पेयर डाईहरू सबै खरिद गरेर यो मेसिन मर्मत गरेर हामीले पुनः सञ्चालनमा ल्याएका छौँ। र अहिले हामीलाई गर्छु भन्ने आश्वासन दिने चाहिँ स्थानीय सरकारहरू सबैले दिइराख्नु भएको छ, जनप्रतिनिधिहरू नेताजीहरूले पनि। तर हामीलाई सहयोग भने हामीले प्राप्त चाहिँ गरिसकेका छैनौँ। आश्वासन चाहिँ हामीले पूर्ण रूपमा पाएका छौँ र पनि हामी दुःखको घडीबाट यो उद्योगलाई पुनः सञ्चालनमा ल्याउन हामी सफल भएको छौँ। म अहोरात्र खटिरहेको छु यो उद्योग सञ्चालन गर्नमा। र हामीले अहिले हामीसँग लगभग 20-50 जना महिला आमा दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो यो कच्चा पदार्थ वनमा गएर सालको पात टिपेर उहाँहरूले लाफा यसरी लाफा गाँसेर चाहिँ हामीलाई दिनुहुन्छ। यो लाफा चाहिँ हामीले मेसिनमा राखेर चाहिँ टपरी उत्पादन गरिरहेका छौँ। हामीले कच्चा पदार्थ सालको पात पनि हामीले किनेका छौँ। प्रति केजी 10 रुपियाँको दरले हामीले पात पनि खरिद गरेका छौँ। खरिद गरेर पनि हामीले पात नउठ्ने ठाउँमा भएका महिला आमाहरूलाई चाहिँ हामी पठाएका छौँ। र अहिले हाम्रो निरन्तर यही नै छ, यही भन्न चाहन्छु। हाम्रो चाहिँ यसरी टपरी यसरी चाहिँ आउँछ। यो चाहिँ खाली टपरी हो। यो भोजखानाको लागि चाहिँ उपयुक्त छ यो टपरा। हामीले चाहिँ यसरी उत्पादन गर्छौँ र यसको लाफा चाहिँ यसरी यो ठुलो टपरीको लागि यो लाफा यसरी लाफा गाँस्नुहुन्छ आमा दिदीबहिनीहरूले। हाम्रो गुणस्तरीय चाहिँ टपरी छ, किनभने डबल पात हामीले पूर्ण रूपमा राखेर यसलाई मसिनोसँग सिन्काले कुटेर हामीले चाहिँ निकालेका छौँ। धेरै दह्रो र स्तरीय रूपमा पनि यो छ। यसलाई हामी यसरी डाइमा यसरी राखिसकेपछि यसरी मेसिन चाहिँ हामी स्टार्ट चलाउँछौँ। यो चाहिँ हाइड्रोलिक मेसिन हो। एउटा बसेपछि अर्को साइड उठ्छ। अब यहाँबाट चाहिँ अहिले यो बोता उत्पादन भइरहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ बोता हो। यहाँहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला। हामी जति आवश्यक पर्छ यहाँहरूलाई हामी दिन सक्छौँ। हाम्रो चाहिँ एकदम क्वालिटीयुक्त दुना टपरी छ। यहाँहरूले काठमाडौँमा पाउने जस्तो सिङ्गल पातको चाहिँ टपरी दुना बोता चाहिँ होइन। दुनामा यहाँहरूले चिया पानी हालेर पनि पिउन सक्नुहुन्छ।
बोताहरू चाहिँ यो मोमोहरूमा हरेक उसमा चाहिँ प्रयोग हुन्छ। हाम्रो टपराहरू पनि कुनै पनि चाहिँ पानी चुहिने त्यस्तो अवस्थाको छैन, एकदम स्तरीय गुणस्तरीय रूपमा चाहिँ हामीले उत्पादन गरेका छौँ। यो सिन्धुपाल्चोकको नमुनाकै रूपमा यो उद्योग सञ्चालन छ। यो पहिलो भन्दा पनि हुन्छ, किनभने डिभिजन वन कार्यालयले अरू पनि मेसिनहरू वितरण भएको थियो, त्यो मेसिनहरू सञ्चालनमा आएको छैनन्। तर हामीले यो कम्युनिटीबाट चाहिँ सञ्चालन गरेको यो पहिलो उद्योग भन्नुपर्छ। र यो उद्योग चाहिँ अहिले चाहिँ हाम्रो पहलमा, मेरो आफ्नै पहलमा यो पूर्ण रूपमा हामीले सञ्चालनमा ल्याइरहेका छौँ। यो सुकुटेमा अवस्थित यो उद्योग अहिले सञ्चालन उत्पादन गरेर हामीले काठमाडौँ, चौतारा, बारबिसे, लामसाङ्गु, खाडीचौर लगायत विभिन्न स्थानहरूमा चाहिँ यो हामीले पठाइरहेका छौँ। यहाँबाट काभ्रे, भक्तपुर र बाहिर विदेशमासम्म पनि गइसकेको छ। यो अस्ट्रेलिया पनि गएको छ टपरी हामीसँगबाट। यहाँहरूलाई चाहियो भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र हामीले यहाँहरूलाई आवश्यक परेको सामग्री उपलब्ध गर्ने छौँ भन्दै यो चाहिँ यसरी आउँछ पोता। हेर्नुहोस्, यो पूर्ण रूपमा हिट भइसकेपछि यसले पुरा स्टिच गरेको छ, कटिङ गरेर यसरी चाहिँ आउँछ। हामीले राख्ने लाफा भनेको चाहिँ यो बोताको यही नै हो। यसरी यो लाफा यहाँ डाइमा राखिसकेपछि यो डाइले प्रेस गरेर चाहिँ निकाल्छ। यसरी हामीले डाइमा राखिदिन्छौँ र यसले चाहिँ यो चाहिँ खाली टपरी हो। डाइमा हालिसकेपछि यो यसरी आउँछ प्रेस भएर, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो ल, धन्यवाद यहाँहरू सबैमा नमस्कार।